मगर संघ अमेरिकाले चाहिँ Magar studies, BA in Magar studies पढ्ने विद्यार्थीहरूलाई पुस्तक वितरण गर्ने कार्यक्रमका अध्यक्ष तथा मगर आदिवासी प्राज्ञिक प्रतिष्ठानका अध्यक्ष डाक्टर छविलाल चिरेज्यू, यहाँ थुप्रै डाक्टर साहबहरू हुनुहुन्छ, मगर संघ केन्द्रीय समितिका सल्लाहकारज्यू हुनुहुन्छ, सल्लाहकारज्यू। त्यसपछि हाम्रो नेपाल खुल्ला विश्वविद्यालयका सहप्राध्यापक जीवन खड्का सर, त्यसपछि हाम्रो बिए इन मगर स्टडी प्रोग्रामका संयोजक खतिवडा सर, सञ्जय खतिवडा सर, र खास गरी यो मगर आदिवासी प्राज्ञिक प्रतिष्ठानका पदाधिकारी सदस्यज्यूहरू र उपस्थित रहनुभएका विद्यार्थी भाइ बहिनीहरू, साथीहरू, उपस्थित रहनुभएका मगर संघ केन्द्रीय समितिका सल्लाहकारज्यूहरू र सहभागी सम्पूर्ण महानुभावहरूमा यहाँहरू सबैलाई झोरले चेदौ सिमे पाउ मगरात अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक सम्मान र स्वागत पनि गर्न चाहन्छु। यति कुरा यहाँहरूको बिचमा राखिसकेपछि सर्वप्रथम हाम्रो खतिवडा सर र खड्का सरलाई यो मगरहरूको मूल घर हो, यो मूल घरमा यहाँले पाइला टेकिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो मगर संघ अमेरिकाका पूर्व महासचिव, म 2019मा युएस जाने बेला उहाँसँग त्यही नै निकै लामो म करिब 1.5 महिना बसेको थिएँ। त्यहाँ बस्ने क्रममा निकै राम्रो छलफल अन्तर्क्रिया यही विषयमा, यस्ता विषयमा निकै मन्थन गरेका थियौँ त्यति बेला। अहिले नेपाल आउनु भएको छ हाम्रो मन सरभुजा सर, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ सबैलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने दुईवटा खण्डबाट म कुरा गर्न चाहन्छु। पहिलो खण्ड खास गरी मगर समाज एउटा जसरी खुल्ला विश्वविद्यालय जस्तै उसको पनि खुल्ला योजना छ, खुल्ला नीति छ, खुल्ला कार्यक्रमहरू छ, त्यस्तै चाहिँ मगर समाज पनि खुल्ला समाज हो। आजको दिनमा मगर समाज एउटा कन्जर्भेटिभ अथवा चाहिँ एउटा होमोजिनियस सोसाइटी नभइकन यो चाहिँ हेट्रोजिनियस सोसाइटी भएको छ। र मगर विद्यार्थीहरू जसले चाहिँ Magar bachelor in Magar studies जो गर्दै हुनुहुन्छ, अब यहाँहरूले अलिकति मेहनत चाहिँ यहाँहरूले गर्नुपर्छ। यो हाम्रो आग्रह र अनुरोध हो, जसले तपाईँहरू आफै निखारिनुहुन्छ। तपाईँ आफै निखारिन चाहनुभयो भने मगर गाउँ बस्तीमा, मगर टोल टोलमा हाम्रो मगर संस्कार र संस्कृतिहरू चाहिँ उदुम छ, जसलाई हामीसँग चाहिँ यिनीहरूलाई चाहिँ लिटरेचर अथवा चाहिँ दस्तावेजीकरण चाहिँ भएको छैन, जो चाहिँ आज पनि तपाईँ चाहिँ हामीले हेऱ्यौँ भने अन्य जाति समाज समुदायभन्दा पृथक र फरक खालको हामीसँग संस्कृतिहरू छ, संस्कारहरू छ, रीतिथिति चालचलनहरू छ, हाम्रो पूजा गर्ने चाहिँ हाम्रो पद्धतिहरू, संस्कारहरू छ। यो चाहिँ हामीले गऱ्यौँ भने रोल्पा रुकुमतिर गयौँ भने त्यही ठाउँ ठाउँ ठाउँमै भूमे थानहरू छ, त्यहीँ सिद्ध थानहरू छ, बराह थानहरू छ, त्यही नजिक नजिक थानहरू छ, त्यही थानभित्र पनि फरक फरक शैलीले पूजा गर्ने गरिन्छ। त्यस गरी यता चाहिँ हामी कालीगण्डकी क्षेत्रतिर गयौँ भने चाहिँ के छ त भन्दाखेरि त्यहाँ पनि विभिन्न खालको, जस्तो मोही थान, मनोकामना जसलाई अहिले मन्दिर भनिन्छ, त्यसको चाहिँ प्राचीन नाम चाहिँ मोही थान हो, जहाँ चाहिँ मगर पुजारी नै हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि म यहाँ सबैलाई के आग्रह र अनुरोध गर्न चाहन्छु, थुप्रै चाहे अकेलाको थान भन्नुहोस्, अहिले अकेला मन्दिर भनिन्छ, चाहे स्याङ्जाको आलमदेवी थान भन्नुहोस्, जसलाई अहिले स्याङ्जाको आलमदेवी मन्दिर भनिन्छ, त्यो सबै ठाउँमा अहिले पनि मगर पुजारीहरू हुनुहुन्छ। स्याङ्जाको आलमदेवी थानमा त राज संस्थाले, राजाले वर्षमा एकपटक पूजा गर्न जाने चाहिँ उहाँहरूको कुल थान हो, त्यसको त्यहाँ चाहिँ मगर नै पुजारी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज मगर समाज अझै पूर्वतिर हाम्रो चाहिँ के अरे खड्का सरको पूर्वतिरको कुरा गर्ने हो भने चाहिँ धरानमा त्यहाँ चाहिँ बुढा सुब्बा थान होइन, जो बुढा सुब्बा मन्दिर भनिन्छ अहिले, त्यहाँ पनि अहिले मगर पुजारी नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि शक्तिपीठहरूमा पनि मगरहरूको चाहिँ संलग्नता छ। त्यस कारणले गर्दाखेरि अरू संस्कारको हिसाबले, हाम्रो चाडपर्वको हिसाबले, रीतिथितिको हिसाबले त अझै बृहत्तर चाहिँ हाम्रो मगर समाज छ। त्यस कारणले गर्दा यो मगर समाजभित्र भएका यी आयामहरूलाई तपाईँहरूले अब लिपिबद्ध गर्ने हो, डकुमेन्टेसन गर्ने हो, रिसर्च गर्ने हो।
अनि रिसर्च गरिसकेपछि तपाईँहरू चाहिँ त्यहाँ रिसर्चमा आएका कुराहरूलाई त्यसलाई अब लिपिबद्ध गर्दै त्यसलाई चाहिँ पब्लिकेसन गर्ने अथवा अरू केही नभए अहिले हाम्रो डाक्टर साहबले भनिसक्नु भएको छ, त्यसलाई पिडिएफ मात्रै भए पनि एउटा पब्लिकेसनको रूपमा चाहिँ प्रिन्टेड नभए पनि पिडिएफको रूपमा भए पनि त्यसलाई लिएर जर्नलको रूपमा होला अथवा त्यो जर्नललाई चाहिँ भोलि नेक्जलमा राखेर त्यसलाई अझै चाहिँ परिष्कृत गर्ने, अझै व्यवस्थित गर्ने कुरा होला। यस्तो कुराहरूलाई चाहिँ अझै चाहिँ व्यवस्थित गर्ने क्रममा पनि यो मगर समाज अब भर्खरै हामीले चाहिँ यो 2080 सालमा हामीले जो केन्द्रीय समितिको हामीले 28औँ राष्ट्रिय सम्मेलन गऱ्यौँ, जहाँ विभिन्न देशको 28वटा देशको साथीहरू, देशमा बसोबास गर्ने मगर साथीहरू पनि आउनुभएको थियो। त्यसो नेपालको चाहिँ 77 जिल्लामध्ये 71वटा जिल्लाको मगर साथीहरू पनि सहभागी हुनुभएको थियो, किनभने मगरहरू 77 जिल्लामा बसोबास गर्छ। त्यसकारण ती सबै साथीहरूको उपस्थितिमा हामीले 2081देखि 2090को दशकलाई हामीले दस्तावेजीकरणको दशक भनेर हामीले घोषणा गरेका छौँ। त्यस कारणले यो दस्तावेजीकरण दशकलाई चाहिँ मलाई लाग्छ यो हाम्रो बिए इन मगर स्टडिजले राम्रो ब्याकअप हामीलाई दिँदैछ। त्यो मानेमा पनि अस्ति म चाहिँ फेब्रुअरीमा बेलायतमा गएको बेला पनि त्यहाँ चाहिँ 5-6 जना विद्यार्थीलाई पढाइदिने त्यहाँ चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। अस्ति भर्खर म जापान गएको बेला पनि त्यहाँ चाहिँ 5 जना विद्यार्थीलाई यही बिए इन मगर स्टडीको 5 जना विद्यार्थीलाई पढाइदिने पूर्ण फुल स्कलरसिप दिने भनेर चाहिँ त्यहाँ चाहिँ एउटा कमिटमेन्ट भएको छ। र अरू देशहरूमा पनि हामीले भनेका छौँ, त्यहीबाट पनि कतिपय ठाउँमा विदेशबाट पनि पढ्ने कुराहरू पनि भइरहेको छ। त्यस कारणले गर्दा अहिले चाहिँ यो चाहिँ हामीले मगर सङ्घको एउटा चाहिँ महत्त्वपूर्ण र ड्रिम प्रोजेक्टको रूपमा चाहिँ हामीले यो मगर बिए इन मगर स्टडिज चाहिँ हामीले अगाडि बढाएका छौँ। यसबाट हामीले आगामी मगर पुस्तालाई चाहिँ थुप्रै दस्तावेजीकरण गरेर मगर इतिहासलाई चाहिँ जीवन्त पार्नका लागि चाहिँ हामीले यो कार्यक्रम अगाडि बढाएको हुनाले यसलाई संयोजन गर्ने काम र यसलाई चाहिँ प्राविधिक रूपले चाहिँ यसलाई व्यवस्थापन गर्ने काम चाहिँ मगर आदिवासी प्राज्ञिक प्रतिष्ठानले गरिरहेछ। यो हामीले हामी संस्थागत हिसाबले उहाँलाई जिम्मा पनि दिएका छौँ, किनभने नेपाल मगर सङ्घमा काम गर्ने हामीहरू जस्तो मान्छेहरू चाहिँ अब हामी नन एकाडेमिक मान्छेहरू चाहिँ मगर सङ्घमा बढी काम गर्छौँ, हामी बढी हल्ला गर्ने मान्छेहरू नै हुन्छौँ मगर सङ्घमा, होइन? तर चाहिँ एकाडेमिक काम गर्ने मान्छेहरू चाहिँ यो मगर आदिवासी प्राज्ञिक प्रतिष्ठानमा भएको हुनाले उहाँले यो संयोजन गरिरहनु भएको छ। यसको लागि हामीले त्रिभुवन विश्वविद्यालयमा पनि हामीले पटक पटक हामीले धायौँ। त्यसपछि हामीले चाहिँ अब यो लुम्बिनी विश्वविद्यालयमा पनि दुई पटक म आफै त्यहाँको डिनसँग, त्यहाँको चाहिँ भिसीसँग चाहिँ बसेर मैले आफैले कुरा गरेको छु। त्रिभुवन विश्वविद्यालयमा हामी आफै थुप्रो पटक गएका छौँ। अनि त्यसपछि खुल्ला विश्वविद्यालयमा हामीले सामान्य प्रयासमा, यो चाहिँ एकदम सामान्य प्रयास हो हाम्रो, तर हाम्रो आग्रह र हाम्रो प्रस्तावलाई चाहिँ सरहरूले स्वीकार्नुभयो। सरलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। खुल्ला विश्वविद्यालयले एउटा चाहिँ मगर सोसाइटी नेपालको एउटा महत्त्वपूर्ण ऐतिहासिक मगर समुदाय सोसाइटी भनेर चाहिँ बुझेर जसले चाहिँ नेपाल एकीकरण गर्नलाई, नेपाललाई विराट ग्रेटर नेपाल बनाउनलाई सबभन्दा बढी कन्ट्रिब्युसन गरेको मगर सोसाइटी हो। त्यो मान्छे के अरे ज्यान दिएर होला, रगत दिएर होला, अथवा विभिन्न खाले सेक्रिफाइस गरेको चाहिँ समुदाय मगर समुदाय भएको हुनाले यो समुदायको इतिहास मरेको छ अथवा हराएको छ, त्यसलाई चाहिँ पुनर् चाहिँ रिभाइभ गर्ने अथवा पुनर्जीवित गर्ने कुरामा चाहिँ खुल्ला विश्वविद्यालय यो प्लेटफर्म हामीलाई दिएको छ। त्यसप्रति धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र दुवैजना सरहरूलाई, खतिवडा सर र खड्का सरलाई नै म के आग्रह र अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रमलाई एकदमै यहाँहरूले अगाडि बढाइदिनु होला। तपाईँहरूको साथमा समाज छ, समुदाय छ। वर्षमा एकपटक, आज अलिकति अव्यवस्थित भयो, म यहाँलाई यो विभिन्न कार्यक्रमहरू जोडिएको कारणले गर्दाखेरि अलि अव्यवस्थित भयो। हाम्रो डाक्टर साहबहरू यहाँ थुप्रै डाक्टर साहब हुनुहुन्छ, एकाडेमिसियनहरू थुप्रै हुनुहुन्छ। अनि यो हामीले चाहिँ भोलि अहिले सरहरूले भने जस्तै बिएड 1 इयरको लागि हामी कसरी चाहिँ सिलेबस बनाएर अगाडि बढ्ने मगरको सवालमा, त्यसरी कसरी उस टिचर उत्पादन गर्न सकिन्छ भन्ने विषयमा पनि सरहरूसँग एकाडेमिक एउटा डिस्कसन चलाउला हामीले। त्यसपछि अर्को कुरा चाहिँ अब मास्टर डिग्री इन मगर स्टडीलाई चाहिँ अब कसरी त्यसको चाहिँ करिकुलमहरू बनाएर कसरी अगाडि बढ्ने भन्ने विषयमा नि फेरि त्यो लेभलकै प्राज्ञिक नै एउटा चाहिँ छलफल हामी राखौँला। र त्यो भयो भने अलिकति बढी नै मन्थन गर्ने, बहस गर्ने, अलिकति प्राज्ञिक बढी कुरा गर्ने, भावना कुरा कम गर्ने, अनि तपाईँ एकाडेमिक कुरा अलिक बढी गर्ने कुरा चाहिँ एक दिन हामीले यो मगर मूल घरमा गरौँला अथवा बाहिर कतै गरौँला, त्यो यहाँहरूको बिचमा म चाहिँ एउटा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र सर्वलाई फेरि भन्न चाहन्छु, विद्यार्थी अहिले पनि विद्यार्थीहरूले भर्नाको फर्महरू भरि नै रहनु भएको छ। हामीले हाम्रो सामाजिक सञ्जालबाट हामी हल्ला गर्ने कुर्लिने काम हामी गरेकै छौँ र अहिले चाहिँ खास गरी मगर बिए इन मगर स्टडिज गरेर पढेर के पाइन्छ भन्ने कुरा मलाई लाग्छ हाम्रो खतिवडा सरको कुरा यहाँले सुन्नुभयो, त्योबाट पनि तपाईँहरू प्रश्न हुनुभयो होला। र अहिले म हिजो मात्रै गण्डकी प्रदेशको सरकारले चाहिँ मगर र गुरुङ भाषालाई सरकार कामकाजको भाषा बनाउनको लागि चाहिँ ऐन आइसक्यो र ऐन आइसकेपछि त्यसलाई ऐनलाई कार्यान्वयन गर्नलाई चाहिँ नियमावलीहरू चाहिँ बनाउने भन्ने तयारी छ। त्यसैले गण्डकी प्रदेश सरकारको निमन्त्रणामा हामी भाषा आयोग, आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषद, नेपाल मगर संघ र तमिउला छोज्दी हामी चाहिँ त्यहाँ चाहिँ यो अनि त्यहाँको सामाजिक विकास मन्त्रालय गरेर चाहिँ हाम्रो पाँचवटा संस्थाको संयुक्त रूपमा बैठक थियो हिजो। त्यो बैठक बसेर एउटा अब नियमावली बनाउने र विज्ञ समूह गठन गरेर गएर त्यसले चाहिँ नियमावली बनाएर चाहिँ त्यसको चाहिँ त्यहाँ अहिले 45-50 लाख जति बजेट चाहिँ छुट्टिएको छ त्यहाँ सरकारले, त्यसलाई कार्यान्वयन गर्ने क्रममा अगाडि बढ्ने र नियमावली बनाउनु भन्ने कुरा छ। र नियमावली बनाउने बित्तिकै म के यहाँलाई निवेदन गर्न चाहन्छु भने अब गण्डकी प्रदेशमा यहाँलाई हार्दिक स्वागत छ भन्ने कुरा चाहिँ अब मगर अक्खा लिपिमा चाहिँ त्यहाँ चाहिँ बोर्डमा हुँदैछ। अब त्यहाँ चाहिँ मगरको चाहिँ गुरुङहरूको अर्को उनीहरूको लिपिमा चाहिँ हुँदैछ। त्यसपछि अब यो नेपाली भाषा र अङ्ग्रेजीमा त हुने नै भइहाल्ने भयो। त्यसपछि हरेक सरकारी बोर्डहरू पहिलो चरणमा गण्डकी प्रदेशका सरकारी बोर्डहरूमा चाहिँ जसरी हामी काठमाडौँ महानगरपालिकाको बोर्डहरूमा हामीले नगरपालिकाको वडाहरूको बोर्डमा देख्छौँ, त्यहाँ रञ्जना लिपिमा लेखिएको छ। अब हामीले चाहिँ गण्डकी प्रदेशका सरकारी कार्यालयहरूमा चाहिँ एक लाइन भए पनि अब चाहिँ मगर अक्खा लिपिमा चाहिँ आउँदैछ। अनि त्यसको लागि चाहिँ त्यो कसरी जाने, के गर्ने, अनि त्यसपछि अर्को चाहिँ मन्त्रालयको लेटर प्याडहरू, शिक्षा निर्देशनालयको लेटर प्याडहरूदेखि लिएर सरकारी जो संसद सचिवालयको लेटर प्याडदेखि लिएर अनि त्यसपछि त्यहाँको चाहिँ मुख्यमन्त्री कार्यालय, मन्त्री परिषदको कार्यालय लगायतको कार्यालयहरूको चाहिँ लेटर प्याडदेखि लिएर त्यहाँ चाहिँ विभिन्न चाहिँ प्रदेश स्तरीय निर्देशनालयहरू छ नेपाल सरकारको, ती निर्देशनालयको चाहिँ लेटर प्याडमा अब हाम्रो एक लाइन भए नि मगर अक्खा लिपिमा आउँदैछ। भाषा आफै चल्ने चिज होइन, त्यसलाई चलाउने चिज हो। त्यस कारणले गर्दा त्यो यो हामीले चाहिँ त्यो ओनरसिप र स्वामित्वको लागि पनि एउटा त्यो लिपि आउँदै गर्दाखेरि हामीले अपनत्व ग्रहण गर्ने कुरा छ। र यसको लागि फेरि के हो त भन्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ दोभाषी त अब संसदमा राख्दैछ, अदालतमा राख्दैछ, त्यसपछि तपाईँ चाहिँ त्यहाँ अब त्यहाँ मन्त्री परिषदको कार्यालयमा राख्दैछ, विभिन्न सरकारी कार्यालयमा राख्दैछ भने चाहिँ अब मगर भाषा बोलेर मात्रै दोभाषी त बनिन्न, त्यहाँ जागिर पाइन्न। मगर भाषा पढेर बोलेर मात्र हुँदैन, त्यसको लागि एकाडेमिक चाहिँ क्वालिफिकेसन त चाहियो। फेरि अधिकृत बन्नको लागि चाहिँ तपाईँले ब्याचलर त पढ्नै पऱ्यो। अधिकृत बन्नलाई ब्याचलर पढ्नको लागि चाहिँ तपाईँ चाहिँ यो मगर बिए इन मगर स्टडिज नम्बर 1 चाहिँ यो चाहिँ त्यसको चाहिँ रिक्वायरमेन्ट हुन्छ। किन रिक्वायरमेन्ट हुन्छ भने त्यो रिक्वायरमेन्ट गराउने ठाउँमा चाहिँ हाम्रो साथीहरू नै हुनुहुन्छ, के के चाहिँ रिक्वायरमेन्ट चाहिन्छ भन्ने कुरामा। त्यस कारण यसलाई प्रायोरिटी दिने भएको हुनाले मलाई लाग्छ भोलि लुम्बिनी पनि छ, त्यो चाहिँ त्यहाँ हेरिसकेपछि त्यो एउटा चाहिँ बनाऊँ भन्ने कुरा भएको छ। अहिले जापानको मगर सङ्घको साथीहरू र नेपालबाट हामीले समन्वय गरेपछि रिसेन्टली अब 2026बाट हामीले रन गर्ने भनेर चाहिँ हामीले तयारी गरिरहेछौँ। र मगर सङ्घ केन्द्रीय समितिमा पनि अहिले हामीले एउटा चाहिँ लखन सङ्ग्रहालय बनाउनलाई 1 करोडभन्दा बढी पैसा हामीले उठाइसकेका छौँ। त्यसै गरेर चाहिँ अहिले चाहिँ मगर चाहिँ हामीले गरिब जेएनदार विद्यार्थीलाई चाहिँ छात्रवृत्ति दिने भनेर चाहिँ हामीसँग अहिले 11 लाखको एउटा अक्षय कोष हामी तयारी गरिसकेका छौँ, त्यसलाई थप्दै जाने भन्ने छ। त्यसको अहिले मात्रै ब्याज मात्रै हामीले लगभग 70-72 हजार चाहिँ ब्याज आएको छ। यसै वर्ष हामीले केही विद्यार्थीलाई दिने हाम्रो तयारी छ। सायद त्यो चाहिँ यही मगर स्टडिजका विद्यार्थीहरूलाई चाहिँ त्यहाँ भएका नियमित विद्यार्थी सहभागी भएकाहरू मध्येबाट कसैको सेमेस्टर वाइज बियर गर्ने पनि हुनसक्छ, त्यसलाई सल्लाह गर्दै जाउँला भन्ने कुरा यहाँहरू सबैलाई राख्दै यो कार्यक्रममा यो अवसर दिनुभएको धन्यवाद, आभार सहित म मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। नमस्कार।